NIC Asia presents Janta Janna Chahanchhan. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आज हामी लोक भाकाको बारेमा, लोकदोहोरीको बारेमा र लोक संस्कृतिको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छु। हाम्रो बिचमा दुईजना लोकप्रिय कलाकार हुनुहुन्छ, दोहोरी कलाकार, दोहोरीमा जनताको मन जित्न सफल कलाकार। यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। कमल विशीजी, तपाईँलाई जनता जान्न चाहन्छ नि कार्यक्रममा आराम हुनुहुन्छ? ठिक छ कमल विशीजी?
ठिक छ दाइ।
खुसी हुनुहुन्छ?
एकदम खुसी छु दाइ।
खुसी केमा बताउनु पर्छ आज तपाईँले?
सबभन्दा पहिला त जनता जान्न चाहन्छन् कार्यक्रम मैले रेडियो के अरे टेलिभिजनमा हेरिरहेको, युट्युबमा हेरिरहेको, हजुरका भाइरल भाइरल क्लिपहरू हेरिरहेको, हजुरको यो जोसिलो त्यो प्रोग्रामको शैली हेरिरहेको, आज प्रत्यक्ष हजुरसँग कार्यक्रममा आउन पाइयो दाइ, एकदम धेरै आज जस्तो खुसी कहिले पनि थिएन।
अन्जु विश्वकर्माजी गायिका, तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु, लोक गायिका।
एकदमै धन्यवाद हजुर।
आज खुसी हुनुहुन्छ होइन? एकदम।
एकदमै।
कमलजीसँग तपाईँको कुरा मिलेको छ नि?
एकदमै।
तपाईँहरू दुवैजना मिलेको जोडी हो, जनताले मन पराएको जोडी हो।
हजुर।
तर पछिल्लो समय विवाह गर्नुभएको छ, कसैलाई थाहै नदिकन कमलजी आज जनतालाई भन्नु जनता जान्न चाहन्छन्।
दाइ यस्तो छ, हामीले खासमा एउटा सुटिङको लागि बिहे गरेका थियौँ है, तर त्यो बिहे चाहिँ वास्तविक बिहे जस्तो भएर निकै एकदम दाइ।
निकै चर्चा भयो नि त,
किनभने मलाई लाग्छ मेरो रियल बिहेमा पनि त्यति धेरै उइस नआउला दाइ, बधाईको ओहिरो त्यति नआउला पछि, तर यो मेरो नक्कली बिहेमा, हाम्रो नक्कली बिहेमा यति भनौँ न बधाई।
तपाईँ भाग्यमानी अन्जु विश्वकर्मा पाउनुभयो नि त त्यसैले चर्चा बढी भयो।
दाइ, भाग्यमानी, म चाहिँ आफूले भाग्यमानी नै सोध्छु दाइ।
अन्जुजी, कमलजी तपाईँको प्रिय मित्र होइन, भविष्यको पतिदेव हो? ठ्याक्कै भन्नुहोस् न नाटिकन, आज खुलासा गर्नु। किन लजाएको? विवाह त एकपल्ट गर्न परिहाल्छ, एकजनासँग गर्नु परिहाल्छ, विवाह नगरी तपाईँ बस्नुहुन्छ?
बस्छु।
तपाईँहरूको विवाह कहिले भएको हो? तपाईँ र कमलजीको विवाह?
मङ्सिर।
मङ्सिरमै भयो है। बाजा बजाएरै गर्नु है?
एकदमै।
हामीलाई त बोलाउनु भएन, निम्ता पनि दिनु भएन, किन, के कारणले भन्नुहोस् न?
अब रियल बिहामा बोलाउँला नि त, अब सुटिङ हो होइन।
दाइ यस्तो छ, रियल बिहेमा चाहिँ अब म बर्दियाको मान्छे,
बर्दिया र दैलेख, कर्णाली र लुम्बिनी,
दैलेख, अन्जुको दैलेख है, कर्णाली र लुम्बिनी प्रदेश। अब रियल बिहेमा चाहिँ जन्ती बाख्रो पनि त्यत्तिकै काट्ने हो,
काट्नुपर्छ। तपाईँको गाउँमै जान्छु म त।
एकदम दाइ, बर्दिया, म।
बर्दिया जान्छु
बर्दियाको माटो, बर्दियाको पानी खाएर हुर्केको एउटा केटा। तपाईँहरूलाई म जन्ती जाँदा 10वटा बस नै लिएर जान्छु दाइ त्यति बेला। अब भनौँ न, नक्कली बिहेमा, सुटिङको बिहेमा त दाइलाई बोलाउन पाइएन त्यति बेला, एउटा समय
नक्कली बिहे पनि साँच्चीकै बिहेमा परिणत भयो नि त। कमल र अन्जुले विवाह गरे भने संसार बन्यो क्या।
हजुर,
गजबको तपाईँहरूले मण्डल बनाउनु भएको थियो।
दाइ यस्तो छ, यसमा म के भन्छु भने हामीले बिहेमा भनौँ सुटिङको बिहेमा कुनै पनि कम्प्रोमाइज गरेनौँ, ओरिजिनल बिहे जस्तै कि रियल बिहे जस्तै गरेर काम गऱ्यौँ। पण्डित पनि ओरिजिनल पण्डित राख्यौँ दाइ है। एक्सन कट गर्ने बेला मात्रै थाहा हुन्थ्यो होला मान्छेलाई यो सुटिङ हो भनेर, नत्र अघि पछि चाहिँ त्यो बिहेको सबै कुरा कि जग्गे पनि त्यही अनुसारको, बाबा आमा पनि।
अब हाम्रो सुटिङको बिहेमा दाई पनि, जो हामीले अन्जुलाई अन्माउने दाई अन्जुको आफ्नै दाई हुनुहुन्छ, मिन विश्वकर्मा, जो उहाँले पनि गाउनु भएको छ हाम्रो गीत।
रियल विवाह भएछ है,
रियल जस्तै हामीले बनाउने एउटा भनौँ न प्रयास गरेको दाई।
त्यो गीत गाउनुहोस् न त, निकै चर्चामा भयो त्यो गीत,
हजुर। सधैँ जनता गइन्थ्यो अन्त, आफ्नै पनि दिन आउने रहेछन् त, डाली नुगेछ। ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ।
गाउनुहोस् न अन्जुजी, पञ्चबाजा गीत।
ख्याल ख्यालैमा मेरो नि बिहे गर्ने उमेर पुगेछ। अन्जुको पनि पुग्यो दाइ, मेरो पनि पुगिसक्यो।
पुग्यो, अब आयो बेला अर्को मक्सिने बिहा गर्नुहोस् तपाईँहरू दुवैले, गाउनुहोस् न, जवाफ दिनु पऱ्यो नि त।
आज हाम्रो बिहेको दिन, जन्म जन्म सक्दिन बिर्सिन, डाली लुगेछ। ख्याल ख्यालैमा मेरो
मेरो नि बेगर्ने उमेर पुगेछ, ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ।
बिहा गर्ने उमेर आएको थाहै पाउनु भएन है दुवैले,
थाहै पाइएन दाइ। यो जीवनमा कस्तो हुँदो रहेछ भने दाइ, कतिपय कुरा आएको थाहै नै हुँदो रहेछ। जसरी विवाह गर्ने बेला भएछ, हाम्रो गीतले भन्न खोजेको कुरा पनि त्यही हो दाइ, होइन र अन्जु?
तर बिहा गर्ने बेला चाहिँ भएछ। अब
हो।
यो गीत चाहिँ हामीले खासमा कस्तो भने दाइ, कथा अन्जुको कथा पनि छ यहाँ, मेरो कथा पनि छ, हजुरको पनि कथा छ। हजुरको बिहे नभएको भए ख्याल ख्यालैमा बिहे गर्ने उमेर पुगेको हुँदैन र दाइ। तपाईँहरू के अरे हामी सबै पढ्छौँ, दुःख गर्छौँ, जागिर खान्छौँ, गर्दा गर्दै बिहे गर्ने अब भनौँ न समय आयो भन्दा भन्दै मान्छेले बिहे गरेको हुँदैन क्या। म के अरे एसएलसी पास गरेपछि बिहे गरौँला भनिन्छ, गर्लफ्रेन्डलाई टारिन्छ। म के अरे डिग्री पास गरेपछि बिहे गरौँला, जब खाएपछि बिहे गरौँला, काठमाडौँमा घडेरी किनेपछि बिहे गरौँला भनिन्छ। त्यसै गरी टारिएको हुन्छ कि मान्छेको जीवन।
तपाईँले विवाह टार्दै आउनु भएको छ अहिलेसम्म, त्यसमा काठमाडौँ घर छैन र तपाईँको?
हजुर दाइ, एकदम। काठमाडौँमा बिस्तारै दाइ, तयारी हुँदैछ, घर बनाएपछि बिहा गर्ने।
बिस्तारै बनाउँदै हुनुहुन्छ, अब घर बनाएपछि बिहा गर्ने।
म
जमिनदारको छोरा भन्छन् कमल विशीलाई, बर्दियाको
जमिनदार भन्दा पनि यस्तो छ दाइ, बर्दियामा सम्भवतः सबैको
जमिन छैन त त्यहाँ त, खेतबारी सम्पन्नता।
दाइ सुन्नु, सबैको भात खान पुग्ने जग्गा हामी सबैको छ प्रायः जसो है। म पनि राम्रै एउटा फ्यामिलीको छोरा हो। अब कतिपय दुःख सुख बुवाहरूले अलिकति पैसा कमाउनुको लागि कुनै बेला हामीलाई पढाउन, बच्चा बच्ची हुने बेला दुःख गर्नुको लागि इन्डिया जानुभयो, हामीलाई पढाउनु भयो, त्यो फरक कुरा हो। तर राम्रै जग्गा जमिन छ दाइ, बर्दियाकै चामल खाइन्छ, बर्दियाकै आलु खाइन्छ। कुनै दिन हजुरलाई पनि बर्दियाको के अरे परिकारहरू चखाउन मन छ मलाई।
बर्दिया म गएको छु धेरै पटक, मलाई अत्यन्त राम्रो लाग्छ।
जानुभएको छ है?
दैलेख पनि म गएको छु। तपाईँ दैलेखको छोरी,
हजुर।
दैलेखको बारेमा एउटा गीत गाउनुहोस् न आज। ल
बर्दियामा घर छ, मलाई के को डर छ। अन्जुको चाहिँ दैलेख है दाइ। बर्दियामा घर छ, मलाई के को डर छ, अर्को सालको तिजमा, अर्को सालको मङ्सिरमा बिहे गर्नुपर्छ, अर्को सालको मङ्सिरमा बिहे गर्नुपर्छ।
अब तपाईँ गाउनुहोस्, जवाब दिनुहोस् कमलजीलाई।
हे जेनी गर्छ मायाले गर्छ कमल बिसी असाध्यै मन पर्छ, डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, लान्छौ र मायाले डाँडै काटेर।
ओहो
कमलजी, तपाईँले धेरै गीत गाउनु भएको छ लोक भाका, लोकदोहोरी, लोक संस्कृतिको कुरा गर्दाखेरि।
हजुर दाइ, हजुर।
देशको बारेमा आज एउटा गीत गाउनुहोस् न, जनताको बारेमा एउटा गीत।
गरे पनि सबैलाई हमला मनको सफा छन् ऋषि धमला डोरी बाटेर जान्छेउ र ए अन्जु डाँडै काटेर। मैले यो शब्द चाहिँ दाइ अघि म आउँदै गर्दा तिनकुनेमा बनाएको शब्द, हजुर प्रष्ट रूपमा बोल्नुहुन्छ नि, लाग्छ हजुरको मनमा पाप छैन क्या। जो मान्छेले आफ्ना कुराहरू प्याच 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 भन्छ नि, उसको मनमा कहिले पनि पाप हुँदैन कि। त्यही भएर गरे पनि सबैलाई हमला, मनको सफा छन् ऋषि धमला।
अन्जुजी गाउनुहोस्।
माया दिए माया नै चाहिन्छ देश बनाउन, रिसिँदै चाहिन्छ डोरी बाटेर लान्छौ र मायाले डाँडै काटेर, माया नै पाइन्छ देश बनाउन, रिसिँदै चाहिन्छ डोरी
साँच्चै हो। जान्छु र मायालु डाँडै काटेर देश बनाउन रिसिँदै चाहिन्छ डोरी बाटेर जान्छेउ र ए अन्जु डाँडै काटेर
लान्छौ र मायालु डाँडै काटेर लान्छौ र मायालु डाँडै काटेर।
मायालु डाँडै काटेर।
कमलजी, यो देश बनाउने एकजना राम्रो मान्छे चाहिएको छ, अब इमान्दार मान्छे।
हजुर दाइ, मलाई एकदम एउटा कुरा के भने, म पनि मिडिया सेक्टरबाट कलाकारितामा छिरेको हो दाइ। कुनै बेला हजुरको बिहानको एउटा कार्यक्रम आउँछ नि नेपाली रेडियो नेटवर्कमा, म त्यति बेला एफएम रेडियोमा कार्यक्रम चलाउँथेँ, नेपालगञ्जको कृष्णसार एफएम, बागेश्वरी एफएम लगायतको रेडियोमा। मिडिया सेक्टरबाट कलाकारितामा छिरेको भएर पनि होला अलिकति बेसी देशको चिन्ता लाग्छ दाइ है। लाग्छ अबको केही वर्षमा हजुरलाई नेपाली राजनीतिमा देख्न मन छ दाइ। सबैले गफ लाए
तपाईँहरू जस्तो मान्छे पनि आउनुपर्छ, कलाकारहरू पनि आउनुपर्छ क्या देश बनाउनको लागि।
यस्तो छ दाइ, हामी हाम्रो कलाकारिताको तर्फबाट देश परिवर्तन गर्न लाग्ने हो दाइ।
कमलजी,
हामीले हाम्रो आवाजबाट, हाम्रो आफ्नो शब्दबाट, हाम्रो गीत सङ्गीतबाट के अरे समाज परिवर्तन र देश परिवर्तन गर्न लाग्ने हो। हजुरहरू जो एउटा भनौँ न राजनीति बुझेर आज पत्रकारिता गरिरहनु भएको छ, हजुरलाई राजनीतिमा हेर्न ठुलो मन छ दाइ मलाई। जो हजुरले जे बोल्नुहुन्छ नि त्यो कुरा गर्नुहुन्छ क्या। त्यो कारणले गर्दा अबको केही वर्षमा हजुर उठ्नुभयो भने सबैभन्दा भोट म हाल्छु, अन्जुले हाल्ने छिन् दाइ।
अन्जुजी, तपाईँ दैलेखबाट आउनुभयो, दैलेखमा तपाईँ निकै पपुलर हुनुभयो, जनताको मनमा बस्न सफल हुनुभयो, भाइरल हुनुभयो, त्यसपछि काठमाडौँ आउनुभयो।
हजुर
दैलेखमा तपाईँले गाएको पहिलो गीत याद छ? जीवनको यात्राको लोकगीत, त्यो गीत गाउनुहोस् त आज।
छ।
आज अन्जु विश्वकर्मा आज यहाँसम्म आइपुग्नुको लागि त्यो गीतको महत्त्वपूर्ण भूमिका छ।
मैले सुरुमा पारस दाइले पठाउँदा होइन मैले गाएको टुक्का, मलाई छोडी कहाँ गए गए हुन्छ भन्थ्यौ मायाको अध्याय तिम्रो माया, हो हो तिम्रो माया कहिलेसम्म साँचो, तिमी आउँदैनौ किन आउँदैनौ, फर्की आउँदैनौ ए मायालु, ए तिमी बिना आफै भन कसो गरी बाँचु।
हो
राम्रो छ स्वर, कर्णप्रिय गीत छ, स्वर पनि राम्रो छ, मिठो छ।
हजुर
अन्जु विश्वकर्मा आज जुन स्थानमा पुग्नुभयो लोकभाका लोकगीतमा दोहोरीमा उहाँले आफ्नो भिन्दै छाप राखिसक्नु भएको छ।
हजुर हजुर दाइ,
त्यो राम्रो पक्ष है अन्जुजी। तपाईँले गाएका गीतहरू निकै लोकप्रिय छन्। तपाईँ एउटा गाउँमा जन्मिएको युवती आज सहरमा जताततै दोहोरीमा तपाईँको खोजी हुन्छ, त्यो ठुलो कुरा होइन र कमलजी?
हो एकदम दाइ, हो हो
राम्रो पक्ष हो नि त।
हो एकदम।
तपाईँको गाउँमा चाहिँ त्यतिखेर लोकभाका लोकगीतहरू गाउँथे?
एकदमै लोकगीत अब हाम्रो रेडियोमा चाहिँ एकदमै धेरै सुन्थ्यौँ हामी होइन, प्रायः जस्तो धेरै रेडियोमा चाहिँ बजाउने गर्थे लोकदोहोरी गीत एकदमै सुन्थ्यौँ। लोकदोहोरी आधुनिक गीत जुन पनि सुन्थ्यौँ होइन।
कति वर्षको उमेरमा तपाईँले गीत गाउनुभयो? ठ्याक्कै
म ठ्याक्कै भन्नुपर्दा 12 वर्षदेखि हो होइन सुरु।
12 वर्षदेखि नै गीत गाउन थाल्नुभयो स्कुलमा पढ्दा पढ्दै,
हजुर एकदमै, हजुर एकदमै। म पढ्दा 7 क्लास पढ्दाखेरि नै सुरु गरेको मैले गीत गाउने।
7 कक्षा पढ्दाखेरि गीत गाउन थाल्नुभयो लगातार।
हजुर एकदमै, त्यहाँबाट नै सर।
त्यसपछि गीत गाएको गाइ गर्नुभयो।
हजुर
त्यसपछि तपाईँ काठमाडौँ कति सालमा आउनुभयो दैलेखबाट?
त ट्याक्क 16 वर्षमा म काठमाडौँ छिरेँ।
16 वर्ष पुगेपछि तपाईँ काठमाडौँ आउनुभयो
हजुर।
पोहोर साल दाइ, एक वर्ष अगाडि 80 सालमा।
पोहोर साल। अहिले 17 वर्षको हुनुहुन्छ। 17 वर्षमा तपाईँले राम्रो छाप बनाउनु भयो।
एकदम दाइ।
त्यसैले बिहा गर्ने उमेरै भएर हिँड्छ नि त, 18 वर्ष त काट्नै पर्छ।
दाइ यस्तो त्यही भएर पनि डुप्लिकेट बिहे गरेको के।
बल्ल थाहा भयो रहस्य,
बिहे गर्नुको लागि त भएन दाइ,
किन बाल बिहा त गर्नु भएन, 18 वर्ष त काट्नै पर्छ। नेपालको ऐन कानुन संविधानले स्पष्ट रूपमा भनेको छ।
काट्नै पर्यो। अनि त्यही भएर पनि
अब तपाईँहरू जस्तो गायक गायिकाले वर्ष नपुगेसम्म यस नभएसम्म त बिहा गर्न मिलेन,
पाइएन दाइ, फेरि अब मुद्दा लागिहाल्छ हेर्नु होइन। त्यही भएर पनि हामीले सुटिङ एकदम दाइ।
डर भयो क्या। अब 1-2 वर्ष बिहा नगरी बस्ने अझै।
अहिले यस्तो छ दाइ, हामीले कस्तो भने मेन चाहिँ अन्जु जब 80 सालमा पारस भट्टराईहरूले काठमाडौँ ल्याइसके पछाडि मसँग अन्जु जोडिएपछि डोरी बाटेर जुन 80 सालमा दाइ भन्नाले पोहोर साल एक वर्ष अगाडि
कति सालमा जोडिनु भयो तपाईँसँग अन्जु? पोहोर साल, 1 वर्ष अगाडि। तपाईँले कहाँ भेट्नुभयो?
स्टुडियोमै भेटेको दाइ, यो मालाश्री स्टुडियोमा।
कुन स्टुडियोमा भेट्नुभयो?
जस्तो पारस भट्टराईसँग जो मिडियाकर्मी साथीहरूसँग मेरो कन्ट्याक्ट पहिलेबाट थियो, अन्जुको मैले भिडियो हेरेँ त्यति बेला जो अन्जुको स्वर सुनेर मलाई मन परेपछि मैले सम्पर्क गरेँ उहाँहरूलाई। यो भयो दाइ, त्यो भाग्य दाइ, भाग्य
तपाईँले जोडी भेटाउनु भयो नि त, राम्रो जोडी, जमेको जोडी। अहिले तपाईँहरू एकदम जमाउनु भएको छ दुईजना,
जे होस् दर्शक श्रोताले मन पराइदिनु भएको छ दाइ। अनि जस्तो पारसजीलाई मैले कन्ट्याक्ट गरेपछि पारसजी मसँग एउटा गीत छ, म डोरी बाटेर
डोरी बाटेर। त्यो गीत गाउनुहोस् आज ल।
मुस्कान मिठो पत्रकार ऋषिको ब्याभा छैन यो कमल विषीको डोरी बाटेर जानुहुन्छ ऋषि दाई डाँडै काटेर, जानुहुन्छ ऋषि दाई डाँडै काटेर।
अन्जुजी गाउनुहोस् न, जवाफ दिनु पऱ्यो नि तपाईँले।
हे हे काली मान्छे भइसके पहेली, खेल्न थाल्यो बैंसले बाहेली, डोरी बाटेर लान्छ्यो र मायाले डाँडै काटेर।
सही यो गीत दाई चुर्लु एकदम दाई, यो चुर्लुम हेरिसक्नुभयो दाई, हेरिसक्नुभयो एकदम।
निकै चर्चामा रह्यो गीत, 1 करोड मान्छेले हेरिसके अहिलेसम्म, ठुलो कुरा हो नेपालको गीत र सङ्गीतको दुनियाँमा।
जे होस् दर्शकहरूको माया हजुर एकदम खुसी खुसी छौँ दाई।
यो राम्रो पक्ष हो। दर्शकले गीत मन पराउँछन्, हेर्छन्, लोक भाका लोकदोहोरीको पक्षमा जनता छन्, पारखी छन् जनता त लोक भाकाको त।
हजुर एकदम दाई।
त्यसो भए कमलजी,
हजुर
तपाईँ अहिलेसम्म प्रेमै नगरेको व्यक्ति हो त जीवनमा? गायकहरूलाई धेरै मन पराउँछन् युवतीहरूले त, हुरुक्कै हुन्छन्। तपाईँ त लोक भाकामा लोकदोहोरीमा जमेको मान्छे
मलाई देखेर केटीहरू हुरुक्कै भयो होला नि त दाई
भयो होला जस्तो लाग्छ मलाई।
जस्तो लाग्छ है। हजुरलाई लागेपछि त साँच्चै होला पनि होइन अन्जु?
अहिलेसम्म तपाईँले कसैलाई प्रेम गर्नु भएन अन्जु बाहेक? ठ्याक्कै नढाँटिकन भन्नुहोस् है,
अब माया प्रेम दोहोरो रूपमा माया प्रेम त त्यसरी भनौँ न, एउटा कतिसँग भयो भएन ती सबै कुराहरू खुलाउन मिल्ला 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 या नमिल्ला है।
आज नखुलाउने विगतको कुराहरू।
कुनै समय थियो दाइ, सुन्नु, कक्षा 8मा पढ्दा जब म 14-15 वर्षको थिएँ त्यति बेला मैले कुनै युवतीलाई मन पराउँथेँ है।
कुनै समय तपाईँले कसैलाई मन पराउनु भएको थियो?
त्यो माया चाहिँ एकोहोरो माया थियो दाइ, एकोहोरो माया, वान साइडेड लभ क्या।
एक कुरो माया
त्यो मैले अन्जुलाई पनि एक दुईपटक भनेको छु कि यस्तै कि रोमान्टिक कुराहरू गर्दा ठट्टा गर्दा मैले त्यो माया पाइनँ दाइ।
तपाईँले माया गर्नुहुन्छ तर उहाँले तपाईँलाई माया गर्नु भएन, केटीले माया गरेन
उहाँले अलिअलि गर्नुहुन्थ्यो कि जस्तो लाग्छ दाइ,
तर मनले गर्नु भएन, व्यवहारमा उतार्नु भएन।
सायद व्यवहारले उतारेको जस्तो अहिले मलाई, मैले एकदम आत्मादेखि दाइ त्यो मेरो पहिलो लभ,
तपाईँले चाहिँ मन पराउनु भएको थियो भित्रभित्र आत्मादेखि नै।
पहिलो लभ, फर्स्ट लभ तपाईँको
फर्स्ट लभ दाइ। किनभने पहिलो जीवनको जे कुरा पनि कसैले पनि बिर्सन दाइ, बिर्सँदैन नि त। मैले आज त्यो मायालाई, आज हो बिचमा मलाई माया गर्छु भन्ने युवतीहरू धेरै आउनुभयो दाइ, होइन?
धेरै आए, तर तपाईँ अहिलेसम्म युवतीको जालमा फस्नु भएन,
त्यसरी म जालमा फसेको छैन, किनभने मलाई मेन भनेको प्रेमको जालमा त्यसरी म फसेको छैन दाइ।
प्रेमको जालमा फस्नु भएन,
हुन्छ नि, चुर्लुमै डुबेको चाहिँ छैन दाइ।
चुर्लुमै डुब्नु भएको छैन। डुब्नको लागि त समय पनि चाहियो होइन?
चाहियो दाइ। यस्तो भयो, एसएलसी पास गरियो, प्रगति गरौँ, के अरे एसएलसी भनौँ न 11-12 पढौँ, रेडियोमा काम गरौँ भनियो। त्यसपछि अब गीत सङ्गीतमा लागियो दाइ। यसपछि एउटा गीत चलाऊँ, सुपरहिट बनाउँ भन्दा भनौँ, त्यो सबैको चाहना हुन्छ दाइ।
सुपरहिट बन्ने चाहना
गीत सङ्गीतमा लागेपछि, मिडिया सेक्टरमा लागेपछि सारा मान्छेले चिनुन्, सबैले सेल्फी खिचुन्, हरेक मेला महोत्सवमा जान पाइयोस्, मास्क खोल्न बित्तिकै सबैले वाह भनोस्, बाटो बाटोमा भिड लागोस् भन्ने चाहना त सबैको हुन्छ। आज त्यही चाहना हुँदाहुँदै म त्यसरी कुनै युवतीको चुर्लुमै मायामा छैन दाइ अहिलेसम्म।
छैन, अहिलेसम्म छैन। पहिलो लभ असफल भयो, दोस्रो लभ भएको छैन,
असफल, पूर्ण रूपमा असफल दाइ, असफल भएको छैन दाइ।
पूर्ण रूपमा असफल हो, दोस्रो कोहीसँग भएको छैन। तपाईँले जीवनमा कसैलाई प्रेम गर्नु भएको छैन, प्रेम गर्ने बेला भएको छैन नि,
मेरो त प्रेम गर्ने बेला नै भएको छैन होइन,
ठ्याक्कै भन्नुहोस्। तर पनि त कतिपय हाम्रा देशका युवा युवती त 15 वर्ष काटेपछि प्रेम गर्न थाल्छन्,
तर ममा त्यस्तो भएन अहिलेसम्म।
त्यस्तो भएन अहिलेसम्म। प्रेम गर्ने चाहना छैन, ढाँट्नुभयो।
होइन, यस्तो ढाँटेको
कमलजीलाई मन पराउनुहुन्छ, फेरि प्रेम त तपाईँको कमलजीसँग परिसकेको छ नि त, खुलस्त पार्नुहोस् न।
खुलुस त के पार्ने हो होइन, उहाँ त मेरो दाइ हो होइन, के खुलुस त पार्नु, अब जे हो त्यो सबैले थाहा छ होइन। अब हामीले जे गऱ्यौँ त्यो त अब सुटिङ मात्र हो, अब रियल भन्नुपर्दा त दाइ हो होइन।
आजको दिनसम्म दाइ हो, भविष्यमा तपाईँले विवाह पनि गर्न सक्नुहुन्छ, असम्भव त छैन।
अब भविष्य त अब यस्तो उहाँसँग नै गर्न लेखा छ भने भाग्यले त अब त्यो त कसैले देख्दैन।
कसैले रोक्न सक्दैन, कसैले टार्न सक्दैन।
हजुर
तपाईँको पनि चाहना त छ नि त। कमलजीलाई तपाईँ मन पराउनुहुन्छ नि भित्री रूपमा, भन्नुहोस् न आज खुलस्त पार्नुहोस्।
होइन, माया त गरिन्छ, त्यही पनि दाइ भएकोले।
होइन, कमलजीको कुन चाहिँ पाटो मनपर्छ तपाईँलाई?
मलाई उहाँको सब बानी मनपर्छ होइन, एकदमै अब धेरैजसो साथ सपोर्ट गर्नुभएको छ होइन। मलाई अरू भन्दा नि साथ सपोर्ट गर्नुहुन्छ एकदमै, दाइ एकदमै राम्रो हुनुहुन्छ, त्यही हो।
उहाँको सबभन्दा मनपर्ने गुण के त कमलजीको?
अब मनपर्ने के छ?
ल अन्जु, आज ऋषि दाईको अगाडि मेरो राम्रो बानी के रहेछ त्यो भनेपछि म रातभरि निदाउँदिनँ दाइ आज। ल
ल ठ्याक्कै भन्नुहोस्,
अब राम्रो बानी हाँस्ने।
राम्रो बानी
तपाईँलाई मनपर्ने अन्जु विश्वकर्मा किन,
हजुर,
के कारणले मनपर्छ?
अन्जुको चञ्चलेपना दाइ,
चञ्चलपना,
र मान्छे काली काली भयो नि राम्री दाइ, राम्री।
काली काली भए पनि राम्रो,
मैले अन्जुलाई भन्छु है, त्यो मुसुक्क मुस्कुराएपछि, किनभने हामी त जोडी भएर हिँड्छौँ, अन्जु धुम्म परेर बस्दिएपछि मलाई पनि जोस आउँदैन नि त। हामी त धेरै ठाउँ स्टेजमा पनि गएका छौँ दाइ, धेरै ठाउँमा सँगै भइन्छ स्टुडियोतिर, हरेक ठाउँमा। अन्जुको मुस्कुराउने बानी, मनमा टेन्सन भए पनि हाँसिरहने क्या, त्यो बानीको म ठुलो फ्यान हो अन्जुको।
Thank you मेरो दाइ।
अन्जुको स्वरको त छँदैछु दाइ।
पऱ्यो भने विवाह गर्न पनि तयार हुनुहुन्छ,
दाइ यस्तो भविष्य कसैले पनि देखेको छैन, असम्भव केही पनि छैन दाइ है।
असम्भव केही पनि छैन।
हजुर पनि आज धादिङको एउटा त्यो गाउँबाट चप्पल लाएर आएको केटा, आज हजुर उस्तै पऱ्यो भने देशको प्रधानमन्त्री हुन सक्ने खुबी राख्नु भएको छ नि त। त्यतिसम्म हजुरको एउटा व्यक्तित्व बनेको छ नि। असम्भव भएर हो त, सम्भव भएर हो नि त। त्यो भएर भविष्य कसैले छेकेको छैन दाइ। तर अन्जु र म अहिले एउटा मात्र हाम्रो टार्गेट छ, कसरी हुन्छ हाम्रा गीतहरू करोड कलममा पुर्याउँ।
करोडौँ जनताले हेरिराखोस् प्रत्येक गीत, चाहना, सङ्कल्प।
एकदम एकदम दाइ। मेरो अर्को मनसाय के छ दाइ, कुनै बेला नेपाली लोकदोहोरी भनेपछि, गायक भनेपछि नाक खुम्च्याइन्थ्यो, ए लोकगीत गाउने मान्छे।
लोकदोहोरीप्रति जनताको वितृष्णा थियो कुनै बेला, तर अहिले त सबभन्दा बढी प्रिय भयो,
कुनै बेला दाइ, आज हेर्नु हो, आज दाइ मेला महोत्सवमा 30 जना कलाकार हाल्दा 25 जना कलाकार लोकदोहोरीको हुन्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र विदेशका हरेक कन्सर्टमा हेर्नुहोस् त लोकदोहोरी कलाकारको क्रेज।
त्यस्तो क्रेज छ।
युकेतिर अहिले उस्तै पऱ्यो भने 50-60 जना कलाकारहरू युकेको कार्यक्रममा हुनुहुन्छ। त्यो कारणले लोकदोहोरीलाई अझ यसरी व्यावसायिक बनाउन मन छ कि दाइ, अमेरिकाको एउटा कुनै क्लबमा पनि नेपाली लोकदोहोरी बजिराखोस् कि दाइ।
कमलजी, तपाईँले गाएका गीतहरूमा जस्तो भगवान्लाई झुक्ने गराउँछु भन्ने गीत, त्यो गीत गाउनुहोस् त।
हजुर हजुर हो।
दुवैजनाले गाउनुहोस्, तपाईँ दुवैले गाएको गीत हो त एकदम, त्यसलाई दोहोरीमा लिएर जाउँ ल।
तिम्रो माया धेरै छ सानो, मलाई छाडी अन्त कहीँ नजानु, भगवानलाई झुकुने गराउँछु, मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु,
बसेकी छु तिम्रै नाम जपेर, हावा हुरी घाम पानी खपेर, भगवानलाई झुक्ने गराउँछु। मबाट मगहे मग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
जे जे माग्छौ पुग्ने गराउँछु।
मबाट मगहे मग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
दाइ, माया प्रेममा भगवानलाई समेत झुकाउँछु भन्ने कथा छ दाइ यसमा।
माया प्रेम है, भगवान्लाई समेत झुकाउने,
माया प्रेम हो नि, हजुरले देख्नु भएको छ नि, सामान्य परिवार र धनी परिवारको छोराछोरी बिचमा विवाह भएर संसारै परिवर्तन भएको, समाज परिवर्तन भएका कहानीहरू छैनन्। अन्तर्जातीय विवाह गरेर भनौँ न, एक्लै अर्कालाई केटाकेटी बिचमा माया प्रेम भइसके पछाडि समाजमै उदाहरण जोडी भएका कहानीहरू छैनन्।
अन्तर्जातीय बिहा गर्नुपर्छ, म त त्यसको पक्षमा छु।
एकदम दाइ, म त यस्तो छ दाइ, मैले मेरो एउटा दाइ समाजमा सबैभन्दा पहिला कुनै समय सती प्रथा हट्यो नेपालबाट।
जातीय विभेद हामीले तोड्नै पर्छ, संविधानले नै भनिसक्यो,
अब सबैभन्दा सरकारले भनौँ न यसलाई निमिट्यान्न पार्नुपर्ने प्रथा भनेकै जातीयता हो दाइ, अन्त्य गर्नुपर्छ।
जातीय विभेद अन्त्य गर्नै पर्छ, व्यवहारमा उतार्नुपर्छ क्या कमलजी।
मेरो एउटा टार्गेट हो। सुन्नु दाइ, म बिसी लेख्छु, म मेरो बुवाले चिनाए अनुसार म छेत्रीको छोरा हो, अन्जु विश्वकर्माको छोरी होलिन्, हजुर बाहुनको छोरा हुनुहोला, अरू कोही भनौँ न अरू कुनै जातको होला।
तर फरक छैन नि त।
दाइ सुन्नु, मैले भने नि
तपाईँको शरीरमा पनि रगत छ, काट्दा रगत आउँछ, अन्जुजीको शरीरमा पनि रगत छ, काट्दा रगत आउँछ, मेरो पनि रगत आउँछ, त्यस के फरक छ?
हाम्रो नेपालमा सकेसम्म हो, सकेसम्म दाइ हामी
त्यसैले गर्दाखेरि हामीले अब जातीय विभेदलाई जरैदेखि उखालेर फाल्नुपर्छ, एउटा अभियान।
उखेल्नुपर्छ। सकेसम्म त दाइ जात लेख्न हुन्न भन्छु म। मैले कमल बुढा छेत्री लेख्ने होइन दाइ। अब विदेशमा नाम हुन्छ नि दाइ विदेशीहरूको, मलाई लाग्छ त्यहाँ जात हुन्छ जस्तो लाग्दैन। नेपालमा हेर्नु न, जात लेखेकै कारण त्यो मान्छे पीडित भइरहेको छ क्या। त्यही भएर नेपालमा सबैभन्दा पहिला निमिट्यान्न पार्नुपर्ने प्रथा भनेकै जातीय विभेदको प्रथा होस्, यही भन्छु दाइ म चाहिँ।
अन्जुजी, तपाईँले गाएको एकल गीत गाउनुहोस् एउटा, रात त जाँदै जान्न।
रुँदा सुसकिने होइन छ, मुटुको घाउ मेटिँदो रहेनछ। ठुलो गल्ती भयो तिमीलाई मैले आफ्नो ठान्न। दिन त जान्छ हाँस्दै खेल्दै, रात जाँदै जान्न सानो, रात जाँदै जान्न। दिन त जान्छ हाँस्दै खेल्दै, रात जाँदै जान्न सानो, रात जाँदै जान्न, रात जाँदै जान्न।
तपाईँले जवाफ दिनुहोस् न, तपाईँ जवाफ दिनु त माहिर हुनुहुन्छ कमलजी।
यस्तो छ दाइ, अब मलाई अन्जुले जस्तो आधुनिक गीत चाहिँ गाउन आउँदैन होइन,
उहाँलाई चाहिँ धेरै जसो अब लोकदोहोरीमा मात्र सुर
म दोहोरीकै लोकदोहोरी नै।
तपाईँ आधुनिक गीत पनि त गाउनुहुन्छ नि त।
पनि म त जुनसुकै गाउँछु।
अहिलेसम्म कतिवटा गीत गाउनुभयो आधुनिक गीत?
आधुनिक गीत त अब त्यति धेरै त छैन होला, 7-8 वटा होला, धेरै जसो लोकदोहोरी मात्र गीत छन् होइन। अनि देउडा गीत
दौडा पनि गाउनुहोस् त होला, आज गाउनुहोस्।
कर्णाली तरेर स्याउ खानालाई जुम्ला ए सोल्टी ज्यू, स्याउ खानलाई जुम्ला, म तिम्रो मान्छे हुम्ला किन हुम्ला, ए सोल्टी ज्यू हुम्ला किन हुम्ला, हुम्ला किन हुम्ला, हुम्ला किन हुम्ला, ए सोल्टी ज्यू हुम्ला किन हुम्ला। गरबन्दी घाँटीमा बेरेको मायाले कलेजी चिरेको, गरबन्दी घाँटीमा बेरेको मायाले कलेजी चिरेको।
यो चाहिँ देउडा दाइ,
देउडा गीत त निकै लोकप्रिय छ नि त सुदूरपश्चिम र कर्णालीमा धेरैले गाउँछन्।
एकदम दाइ।
अब तपाईँको गीतहरू गाउनुहोस्, किनभने तपाईँका चर्चित लोकप्रिय गीत गाउनुहोस्।
हजुरकै नाम मुटुमा लेख्न पाम, प्रधानमन्त्री भएको देख्न पाम, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। मुटुमा लेख्न पाम, प्रधानमन्त्री भएको देख्न पाम, मायाले मार्यो, मायाले मार्यो, दिल बिगार्यो, त्यो ज्यानले पार्नु पिर पार्यो। हजुरलाई प्रधानमन्त्री भएको देख्न ठुलो रहर छ दाइ, मैले त्यही भएर गीतबाटै भनिदिएँ।
तपाईँका गीतहरूको कुरा गर्दाखेरि धेरै गीत गाउनुभयो, अब लालटेनी बालेर भन्ने गाउनुहोस् अलिकति, त्यो टुक्का मलाई मन पऱ्यो क्या।
लालटिन बालेर है। चरी उड्यो जिल पर्यो सिकारी, माया खोज्दै आइपुग्यो भिखारी, लालटिन बालेर लैजान्छु कान्छीलाई सिन्दुर हालेर, लैजान्छु अन्जुलाई सिन्दुर हालेर, लैजान्छु अन्जुलाई सिन्दुर हालेर।
अन्जुजी गाउनुहोस्, त्यसलाई फर्काउनु पऱ्यो नि तपाईँले। कमलजीले भन्नुभयो लैजान्छु अन्जुलाई सिन्दुर हालेर,
म सुरुको इन्टरभ्यूमा गाएको थिएँ होइन, मेरो यहीँ ठाडी भाका एकदमै गाउँमा पनि ठाडी भाका एकदमै मन पराउनुहुन्छ नि त। हाम्रो गाउँमा हुनुहुन्छ एउटा हाम्रो आफ्नै भिनाजु पर्नुहुन्छ कि भिनाजु नाता पर्नुहुन्छ, अनि
फेरि भिनाजुले सालीलाई मन पराउला नि, समस्या छ नि।
होइन उहाँले चाहिँ बिहा गर्नुभएको छ, बिहा गर्नुभएको छ
भिनाजु चाहिँ विवाहित दाइ, सालीलाई त्यस्तो नजरले हेर्नु हुँदैन, थाहा छ।
विवाहित मान्छेलाई। यो चाहिँ हाम्रो गाउँघर मेरो हुन्छ नि त गाउँतिरको लागि के मेरो दैलेखको लागि एउटा ठाडी भाका सुनाउँछु। रुखै रुखै मनी दिनभरि काट्याका घाँस, रुखै रुखै मनी, रुखै रुखै मनी दिनभरि काट्याका घाँस, रुखै रुखै मनी, दुखै दुखै मनी बाइजादो भई बाली बैसा, दुखै दुखै मनी, दुखै दुखै मनी बाइजादो भई बाली बैसा, दुखै दुखै मनी। यो चाहिँ मेरो दैलेख भाषा होइन। एकदमै हाम्रो गाउँतिर मेलापात गर्दाखेरि, घाँस दाउरा गर्दाखेरि गाइने भाका होइन, एकदमै अब गाउँतिर एकदमै मन पराउनुहुन्छ क्या यस्तो भाका अनि यस्तो गीतलाई
यो चाहिँ ठाडी भाका दाइ है,
ठाडी भाका भन्छ यसलाई, सबैले बुझ्नु होला।
ठाडी भाका गाउँघरमा मन पर्ने
हो
एकदमै एकदमै।
जनतालाई यो भाका होइन।
हजुर दाइ।
तपाईँहरूको छ नि भविष्यमा एउटा ड्रिम त छ, सपना त छ लोक भाका लोक संस्कृति रक्षा गर्ने,
हजुर दाइ, छ एकदम।
अब विदेशमा पनि तपाईँहरू गएर गीत गाउने, अहिलेसम्म कुन कुन देश जानुभयो तपाईँ?
अहिलेसम्म यस्तो छ दाइ, म एकचोटि मालदिप्स गएर आइसकेँ।
मालदिप्स जानुभयो?
हजुर, समुद्रै समुद्रको ठाउँ रहेछ दाइ, त्यहाँ रिसोर्टहरू रहेछ होइन।
मालदिप्स त एकदम राम्रो ठाउँ छ।
म मालदिप्समा बाँके बर्दिया राइजिङ स्टार मालदिप्सले गरेको कार्यक्रममा चाहिँ यसपालि तिजमा गएर म आइसकेँ दाइ। अन्जुलाई चाहिँ लिन पाइनँ त्यति बेला।
अन्जुलाई नलिकन जानुभयो,
यस्तो भयो म, किनभने अब अन्जुको नागरिकता नै बनेको थिएन दाइ त्यति बेला।
अब नागरिकता बन्यो?
नागरिकता बन्यो, पासपोर्ट पनि हामीले अहिले बनाउँदैछौँ। त्यसपछि अब विदेश जानको लागि त पासपोर्ट चाहियो, त्यही भएर पनि त्यति बेला अन्जु लाने भन्ने कुरा थियो, तर अब अन्जुको नागरिकता नबनेको हिसाबले मालदिप्स गएर आइयो दाइ।
अहिलेसम्म अन्जुजी विदेश जानु भएको छैन, अब जाने माग भइरहला नि, कुन कुन देशबाट चाहिँ आइरहेछ निम्ताहरू?
छैन, अब जाने, अब जाने। माग त अब विदेश आउँछ अब।
आउँछ, अहिलेसम्म आएको छैन।
आइरहेछ दाइ। अहिले अस्ट्रेलियाबाट जस्तो अन्जु र मेरो जोडी नै खोज्नुहुन्छ तपाईँहरू, अस्ट्रेलियाबाट आइरहेछ कुरो, जापानबाट, अब दुबईबाट पनि कुरा आएको छ दाइ होइन, धेरै देशहरूबाट कुरा आएको छ।
अस्ट्रेलियाबाट,
अब अन्जुको जब पासपोर्ट बनाइसके पछाडि हामी प्रोसेसमै छौँ। एकदम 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 हाम्रो जोडीले नै भनौँ न विदेशी भूमिमा दुःख गरेका नेपालीहरूलाई भेट्दै एकदम दाइ, एकदम एकदम एकदम
अस्ट्रेलिया, दुबई जाने, जापान जाने, जोडी नै जाने, तहल्का मचाउने, नेपालीहरूको पीडाको बारेमा गाउने क्या, भेट्दै गफ गर्दै गाइदिने क्या। नेपालीहरूलाई हामीले स्यालुट गर्नुपर्छ जुनसुकै देशमा भए पनि।
हो दाइ। मलाई के लाग्छ भने आज विदेशी भूमिमा गएर बेल्चा नचलाएको भए नेपालीहरूले कति दुःख गर्नुभएको छ नि विदेशमा।
धेरै दुःख गर्नुभएको छ। रेमिटेन्स पठाएर आज हाम्रो देश चाहिँ चलिरहेछ।
आज सुनौँ न, विदेशी भूमिमा गएर
उहाँहरूले गरेको कामको हामीले उच्च मूल्याङ्कन गर्नुपर्छ।
नेपालीहरू माइक्रोसफ्ट जस्तो कम्पनीमा पनि काम गर्नु भएको छ नि त। आज गुगल जस्तो कम्पनीमा नेपालीहरू एउटा जस्तो सुकै काममा पनि नेपालीहरूले काम गरेर नेपालमा रेमिटेन्स पठाउनु भएको छ। उहाँहरूले पठाएको रेमिटेन्सले बोर्डिङ स्कुल चलेको छ दाइ होइन, उहाँहरूले पठाएको रेमिटेन्सले सारा नेपालै चलेको छ क्या। त्यही भएर विदेशी भूमिमा पसिना बगाउने सम्पूर्ण नेपालीहरूलाई धेरै नमन गर्छु दाइ। यदि उहाँहरू नभएको भए आज हामी विदेश जान्छौँ, उहाँहरूले एउटा कार्यक्रमको राम्रै पैसा दिनुहुन्छ दाइ, त्यो पैसा पनि त्यत्तिकै दिएको होइन नि त, उहाँहरूले महिनाभरि मेहनत गरेको कमाइ हो। त्यही भएर सम्पूर्ण देशको भविष्य खोजेर देशमा भनौँ न आफ्नो परिवार पाल्नको लागि विदेशी भूमिमा हुनुहुने नेपाली भाषी सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै नमन छ।
धनगढीले तपाईँलाई सम्झिरहेछ, तपाईँले गाएको गीत निकै लोकप्रिय छ नि त, धनगढीको बारेमा गाउनुहोस्, धनगढीको मायाले।
हजुर हजुर,
आज नि काम छ भोलि नि काम छ, त्यही भन्दा भन्दै जिन्दगी जान्छ। पोखरा पोखरा घुमाउनलाई जानेको छ र।
म छु नि। अनि यसमा केटाको टुक्का छ दाइ। सरकारी होइन जागिर छ निजी, सरकारी होइन जागिर छ निजी, तिमी नि बिजी म पनि बिजी, धनगढी धनगढी नडुलाउ मायाले मन बढी। यो गीत दाइ।
लोक भाका लोक संस्कृतिको छ नि, पछिल्लो समय जुन प्रभाव बढेको छ समाजमा, देशमा, विदेशमा, यसको कारण के हुन सक्छ?
हजुर दाइ, यस्तो आज पूर्णबहादुरको सारङ्गी किन चल्यो? मेरो बाबाको कहानी होइन त्यो, मेरो परिवारको कहानी होइन। तपाईँले त्यो फिल्ममा आफूलाई देख्नुभयो कि दाइ? त्यस्तै लोकगीत भनेको समाजको कथा हो कि दाइ। विदेश जान बित्तिकै हामीले लोकदोहोरीमा नचाउँछौँ नि। अहिले मैले हजुरलाई प्रधानमन्त्री भएको देख्न पाऊँ भनेर भने नि, आधुनिक गीतबाट सायद त्यो मिलाउन मिल्दैन होला कि दाइ।
गाह्रो पर्छ शब्द चयन गर्न।
दोहोरीबाट हामीले शब्दबाट हजुरको बारेमा मैले बयान पनि गर्न पाएँ, उस्तै पऱ्यो भने हजुरलाई गाली पनि गर्न पाएँ नि त दोहोरीबाट। मान्छेले आजभन्दा भनौँ न केही वर्ष अगाडि गाउँघरमा रोदी बसिन्थ्यो, म पनि बसेको छु दाइ, ल पनि पर्थ्यो नि त रोदीमा, टुक्का हान्दा हान्दै तिमी कति राम्री छौ, तिमी कति मनपर्छ, अब बिहे गरौँ है।
मेलापात जाँदाखेरि, जात्रा जाँदाखेरि
हो, जस्तो दोहोरी जित्न बित्तिकै प्रेम बस्थ्यो र केटाले भगाउने, अनि के एकदम केटीले जित्यो भने हली राख्ने भने
एक आपसमा प्रेम बस्थ्यो, रातारात भगाउनु। घरमा आमा बुवा खोजिरहेको छ, छोराछोरी कहाँ पुग्यो थाहा छैन।
भागाभाग।
भागा भागा।
यो किनभने लोक संस्कृतिले
लोक संस्कृतिको संरक्षण गर्नुपर्छ।
एकदम दाइ।
एउटा गीत गाउनुहोस् तपाईँहरू दुवैले क्या, एकदम राम्रो गीत गाउनुहोस्, दोहोरी गाउनुहोस्, जाँदा जाँदै दुवैले गाउनुहोस्।
हजुर। अन्जु तिम्रो माया नि अथा छ हेर मेरा आँखाले बता छ झ्यालमा पर्दा छ, नहेर त्यसरी माया सर्दछ।
हे कमल तिमी जीवनको जिउने सारी सिधाई,
आटिलो पत्रकार जेलमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ।
जीवनको जिउने सारी सिधमला आटिलो पत्रकार जेलमा पर्दछ।
नहेर त्यसरी माया सर्दछ। नहेर त्यसरी माया सर्दछ।
मान्छे आँटिलो, जोसिलो, फुर्तिलो हुनुपर्छ क्या जीवनमा।
एकदम दाइ, दाइ हजुरले के खानुहुन्छ खासमा?
हिम्मतिलो। म बिहान पानी पिउँछु 4 गिलास।
हजुर।
त्यसपछि म एक्सर्साइज गर्छु।
कति घन्टा एक्सर्साइज गर्नुहुन्छ दाइ?
45 मिनट।
45 मिनट है।
त्यसपछि म रेडियोमा 6 बजे पुग्छु, म 4:30 बजे उठ्छु, बेलुका 12:30 बजे सुत्छु।
यस्तो जोस, यस्तो आँट कहाँबाट आउँछ दाइ? मैले हजुरलाई प्रति प्रश्न गरेँ, यसको लागि सरी है।
मान्छेले सकारात्मक सोच राख्नुपर्छ कमलजी, अन्जुजी। अर्काको बारेमा नेगेटिभ कुरा कहिले पनि गर्नुहुन्न।
एकदम
पोजिटिभ थिङ्किङ मान्छेको जीवनको सबभन्दा ठुलो उपलब्धि हो। गाली गरेर समस्या समाधान हुँदैन।
मैले हिजो कमेडी दरबारमा हजुरको इन्टरभ्यू हेरेको थिएँ दाइ। हजुरले एउटा शब्द बोल्नुभएको थियो कि आलोचना, ताली, गाली सबै पाएर म यहाँसम्म आएको ऋषि धमला हो भनेर। त्यही भएर अन्जु र मेरो भिडियोमा नराम्रो कमेन्ट आउँदा रातभरि निद्रा लाग्दैन। हजुरको इन्टरभ्यू हेरेपछि छुट्टै आनन्द आयो कि दाइ।
कमेन्ट त आउँछ त मान्छेले जीवनमा।
एकदम।
जो चर्चामा छ, जसले जनताको बारेमा कुरा गर्छ, आलोचना पनि हुन्छ, प्रशंसा पनि हुन्छ, गाली पनि हुन्छ, ताली पनि बज्छ, त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। हरेक कुरा मान्छेको जीवनमा छ नि, सहज रूपमा लिनुपर्छ कमलजी, अन्जुजी।
एकदम दाइ, एकदम।
त्यो सफलताको सूत्र हो।
हजुरबाट लाग्छ 3 करोड नेपालीले पाठ सिकेको छ कि दाइ? हजुरको जोस, हजुरले 4 गिलास तातो पानी भन्नुभयो नि, म पनि खान्छु कि दाइ। हजुरको त्यो सुनेको थिएँ कि मैले, बिहान उठ्न बित्तिकै 5-6 बजे कति बजे उठिन्छ, सुरुमा गएर पानी तताउँछु दाइ, मैले नै तताउँछु। हजुरले भन्नुभएको थियो नि एउटा कुन इन्टरभ्यूमा हजुरले आफै पानी तताउनुहुन्छ कि तपाईँको फ्यामिलीले भन्नुभएको थियो?
म आफै हजुरले आफै तताउँछु, आफै आफ्नो काम आफै गर्नुपर्छ सकेसम्म भ्याएसम्म।
हो नि, आफ्नो लागि एकदम एकदम दाइ।
अन्जुजी घर कहिले फर्कनुहुन्छ दैलेख?
हजुर, म त अब जान्छु होला सायद, हाम्रो दैलेखको कार्यक्रम
तय हुँदैछ। कमलजीलाई पनि लिएर जानुहोस्, एक्लै नजानुहोस्। Thank you so much.
Thank you दाइ।
Kamalji, Anjuji.
अन्तिममा डोरी बाटेर गीत चाहिँ हजुरको स्वरमा मलाई सुन्न मन छ दाइ।
भन्नुहोस्, ल गाउनुहोस् त।
हामीलाई ल दाइ सँगै है, डोरी बाटेर।
तपाईँहरू पनि गाउनुहोस्, म नि गाइदिन्छु। ल
डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर, सँगै दाइ।
ल डोरी बाटेर
जान्छेउ र मायालु डाँडै काटेर, हे डोरी बाटेर जान्छेउ र मायालु डाँडै काटेर।
नमस्कार, thank you so much.
धेरै धन्यवाद दाइ।
धेरै धेरै धन्यवाद।
Thank you so much. नमस्ते, बाई बाई।
एकदम दाइ, धेरै खुसी छौँ हाम्रो यो जोडीलाई रुचाइदिनु भएको छ। र आज मेरो एउटा मात्र सपना थियो दाइ, हजुरको कार्यक्रममा आएर यसै गरी गफ गर्ने, त्यो एउटा सपना मध्येको सपना पुरा भएको छ हाम्रो जोडीकै। हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, thank you.
हस् दाइ,
thank you so much. यहाँहरू दुवैलाई धेरै धेरै शुभकामना, अगाडि बढ्नुहोस्। Thank you so much Kamalji, Anjuji, नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, World class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.